अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, हाम्रो चेभ्रोलेट C10 यहाँ 10 चोटि पल्टिएको थियो। अब यो चाहिँ जान्छ कि जाँदैन हेरौँ। 18 स्केलको भएर केही त फाइदा होला यसलाई, केही त फाइदा होला। गाइस, त्यो 18 स्केलको लागि चाहिँ अलिकति सानै थियो, जान सकेन। 24 स्केलको भए जाने चान्स हुन्थ्यो है। म अब रुखमा चढाएर ट्राई गरिरहेको छु, कहाँसम्म जान्छ हेरौँ। ओए ओए, झर्न त झर्दैन नि। ओए, यो त लड्न लाग्यो यार, हल्का यतादेखि जाउँ यार। ओए set. Hello guys, welcome back to another video है। आज चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग छ हप्पी प्लसको रक भ्यान है, हेर्न सक्नुहुन्छ 18 स्केलको है। मैले यसको नि अब रक क्रलिङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी हाम्रो सधैँको ठाउँ आइसकेको छौँ है। हेर्न सक्नुहुन्छ टेरेन है, डेन्जर छ। आज चाहिँ हामी अब डिफ्रेन्ट च्यालेन्जेसहरूमा कस्तो पर्फर्म गर्छ चेक गर्न जान्छौँ है त। ल गाइज, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, अस्ति अनबक्सिङ गर्दा मिरर मेरो भाँचिएको थियो है, त्यो नि मैले फिक्स गरिसकेको छु, स्पेयर मिरर हालिसकेको छु है। ल अब चाहिँ म अगाडि बढेँ। सरर यो त इजी नै छ है, हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ 18 स्केलको है, त्यही भएर अलिकति अब 24 स्केलको भन्दा चाहिँ अलिकति राम्रै पर्फर्म गर्ला भनेर आश गरिरहेको छु मैले है। अब्सट्याकलहरू पनि अब मजाले क्रस गर्छ, हेर्न सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स पनि अलिकति ठुलै छ है 18 स्केलको भन्दा। यहाँ हाम्रो चेभ्रोलेट C10 जान सकेको थिएन जस्तो लागेको थियो है मलाई। यो हेरौँ, ओए नाइस एन्ड इजी गयो त यार, यो त लभली गयो है। यहाँदेखि चेभ्रोलेट C10 चाहिँ यहाँ चढ्न सकेको थिएन है, तपाईँले त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको भिडियोमा हालेको थिएँ मैले है। अब यहाँदेखि चाहिँ यस्ता आएर माथि जानुपर्ने हुन्छ है। हामी लास्टमा अनि त्यो चेभ्रोलेट C10ले गरे यस्तो च्यालेन्ज पनि गर्छौँ है त, लगमा गएर है। यो चाहिँ अति डेन्जर छ है, त्यो नि गर्छ गर्दैन हेरौँ। चक्कामा के अड्क्यो, चक्कामा के अड्क्यो जस्तो छ यार। ए निक्ल्यो निक्ल्यो। ल अहिलेसम्म त दामी नै क्रल भइरहेछ है। ल अब चाहिँ यतादेखि घुमाएर है म यो ढुङ्गामाथि लग्न ट्राई गर्छु, हल्का अलिकति एङ्गलदेखि नै लग्न ट्राई गर्छु है म। हेरौँ। ओए ओए, अलिक बढी नै भयो यार यो त। ओए चिप्ल्यो त यार, मेबी अलिक फास्ट आयो भने हुनसक्छ है। यो त अलिक बढी नै भयो यार एङ्गल यसको लागि। हल्का लेफ्टदेखि आएर जानुपर्ने हुन्छ। ल दामी, यहाँ त सजिलै छ है, अब पातहरूमा त गइहाल्छ। ओए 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 ओए, झन्डै लड्यो यार। त्यहाँदेखि चाहिँ टक्क यता आएर चेभ्रोलेट C10 यहाँदेखि गएको थियो है, जरादेखि त्यही बाटो लग्दैछु म है। हेरौँ। ओ ओए, झर्न त झर्दैन नि। ओए यो त लड्न लाग्यो यार, हल्का यतादेखि जाउँ यार। ओए सेट, पल्टिया छ है गाइज, धेरै नै छेउदेखि ल्याएँ मैले है, उठाएँ अब यसलाई म। सो गाइज, फेरि मैले उठाइसकेको छु, धेरै नै छेउदेखि ल्याएँ मैले है। अब चाहिँ हल्का यतादेखि जानुपर्ने हुन्छ है। उही ठुलो छ त यार एङ्गल त, जाला त। ओए यहाँदेखि त यो त पल्टिन्छ यार, पल्टिन्छ, यो त फिक्स छ। उह उह, मलाई त लाग्दै थियो गाइस, त्यो चाहिँ अलिकति डेन्जर नै थियो है। म यतैदेखि लग्न ट्राई गर्छु।
हेर्न सक्नुहुन्छ है, त्यो चाहिँ अलिकति खत्रै एङ्गल थियो, त्यो एङ्गलमा त चेब्रेले सिटेन पनि कटेको थिएन अस्ति। म चाहिँ यहाँदेखि ट्राई गर्छु सर। र अहिलेसम्म 18 स्केलको भन्दा पर्फर्मेन्स चाहिँ राम्रो छ है। अब यसको साइज पनि ठुलो भएर होला, अनि ग्राउन्ड क्लियरेन्स पनि हल्का ठुलै छ। अहिलेसम्म चाहिँ राम्रै पर्फर्मेन्स दिइरहेछ। अगाडि च्यालेन्जहरूमा हेरौँ अब। ओए ओए पल्टाउँछु कि क्या हो यार म त। ओए ओए एकछिन फोकस गरेर है त। ए बाँच्यो बाँच्यो बाँच्यो। सस्पेन्सन पनि हेर्न सक्नुहुन्छ है तपाईँले, टेक्स हेर्न सक्नुहुन्छ सस्पेन्सनको, दामी छ यत्तिको, सस्पेन्सन पनि राम्रै छ। यो चाहिँ हल्का पल्टिन लाग्यो है, यतादेखि जानुपर्ने हुन्छ। ल यहाँदेखि चढाएर रुखमाथि पनि चढाउनु ट्राई गर्छौँ नि हामी, कहाँसम्म जान्छ। अस्ति चेब्रेले पनि निकै माथिसम्म गएको थियो, यो धेरै माथिसम्म त नजाला, यसको अलिकति टप हेभी छ, अलिकति लामो छ है गाडी। त्यो पनि पर्फर्मेन्स चाहिँ यत्तिको राम्रै हो। ओए सेट, अलिकति यतैदेखि जानुपर्ने हुन्छ है। यो चाहिँ लेफ्टदेखि ठुलो खाल्टो छ कि यहाँ है, हेर्न सक्नुहुन्छ। खाल्टोमा चक्का पऱ्यो भने त झरिहाल्यो। ओए ओए ऊ सेट सेट यार, अलिकति ठुलो भएर यो सानो ठाउँमा अलिक गाह्रो भयो यसलाई। फेरि रिट्राई हानौँ एकचोटि। गाइज यो बढी ठुलो भयो भने अब फाइदा पनि छ घाटा पनि छ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। घाटा चाहिँ अब यो सानो ठाउँमा चाहिँ अलिकति जान गाह्रै छ है। अस्ति चेब्रेले सिटेन गएको थियो मजाले, यसलाई चाहिँ जान अलिक गाह्रै पऱ्यो यार। हल्का मिलाइदिइसकेँ मैले। ओए यो त पुरै ढल्यो त यार। ओए कहाँ जान लाग्यो, त्यो त जाने ठाउँ होइन नि त बाबु। ओए यो तलै झर्न लाग्यो त यार। हल्का रिभर्स हानौँ। ओए सेट, यो त तलै झर्न लाग्यो यार। म रिभर्स, ओए रिभर्स गरेर ट्राई त गर्दै थिएँ, तलै झऱ्यो गाइज। गाइज यो चाहिँ हल्का फोकस गरेर दुई हातले चलाउनु पर्ने हुन्छ, त्यही भएर मैले क्यामेरा तल राखिसकेको छु है। एउटा आइडिया आएको छ मलाई, हेरौँ कति काम गर्छ त्यो आइडियाले। उइ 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 आइडिया त अलिकति कडै भयो जस्तो छ। रिट्राई गाइज, रिट्राई जानै पर्ने हुन्छ आज। लाइट देख्न सक्नुहुन्छ तपाईँले, साइड लाइट मस्त बलिरहेछ है। उही पछाडिको चक्का त अलिक कटेछ नि त यार, कट्न त कट्छ जस्तो लागिरहेछ। लास्ट ट्राई, लास्ट ट्राई होइन सेकेन्ड लास्ट भनौँ, तर यही टर्नमा कटाउन ट्राई गर्छु म। ओए नाइस, ओए यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ओए सेट यार। सो गाइस यो चाहिँ लास्ट ट्राई है, कट्यो भने कट्यो, कटेन भने चाहिँ नेक्स्ट राउन्डमा जान्छौँ हामी। अलिकति सानो भयो क्या ठाउँ यसको लागि। ओए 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 बच्ला त यो। ओए क्या बच्यो यार, सेट। ओए तलै पुग्यो त यार। गाइस त्यो 18 स्केलको लागि चाहिँ अलिकति सानै थियो, जान सकेन। 24 स्केलको भए जाने चान्स हुन्थ्यो है। म अब रुखमा चढाएर ट्राई गरिरहेको छु कहाँसम्म जान्छ। चेब्रेले सिटेन त हाम्रो सिधै अगाडिदेखि पल्ट्याएको थियो है। यो चाहिँ ओए ओए जान्छ क्या हो, जान्छ क्या हो, जान्छ क्या हो, यहीँसम्म मात्रै रहेछ है गाइस, हेर्न सक्नुहुन्छ। यहाँदेखि गएको छैन। सो गाइस अब त्यसपछि यहाँदेखि भित्र है हेर्न सक्नुहुन्छ, ठाउँ अलिक साँघुरै छ। अड्क्यो त यार गाडी त, गाडी अलिक ठुलो भएर नि अलिकति गाह्रो भयो यो हाम्रो 18 स्केलको क्रलरलाई। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, हाम्रो सेभ्रोलेट सिटी यहाँ 10 चोटि पल्टिएको थियो। अब यो चाहिँ जान्छ कि जाँदैन हेरौँ। 18 स्केलको भएर केही त फाइदा होला यसलाई, केही त फाइदा होला। ओइ ओइ, जान्छ कि क्या हो? ओइ सेट, फर्स्ट टाइमै कट्यो भने त यार लड्यो नि। ल गाइस, सेकेन्ड ट्राई है, सेकेन्ड ट्राई कटाउनै पर्ने हुन्छ है। ओए, यो पछाडिको चक्काले अलिकति ठाउँ दिएन क्या। ओइ ओइ ओइ, जान्छ क्या हो, जान्छ क्या हो? हल्का रिभर्स हाम। ओइ सेट, फेरि रिट्राई गर्न गइरहेको छु गाइस, लास्ट रिट्राई है। अलिकति गाह्रो गाह्रो ठाउँमै गर्न थालेँ जस्तो छ मैले है, धेरै गाह्रोमा नगरौँ सुरुमै। ओए सेट। ल गाइस, अब चाहिँ म यहाँ हाम्रो पुरानो साथी भित्ती भेट्न गइरहेको छु है। छेपारो डेन्जर छ यार, यसले त लडाइदिन्छ होला। ओए